निस्क्यौँ सबै सरसफाइ गर्न। म त कराउँछु यसरी। आफ्नो घर आँगन अगाडि चाहिँ आफै सफा गर्नुपर्छ है।
हस् म्याडम दाजु, त्यो सौजन्य गरेको 8-10वटा ऊ दिँदैन हामीलाई डस्टबिन।
खै दिए त राम्रो हुन्थ्यो, अब नगरपालिकाले वाडाले दिएदेखि हाम्रो ट्याक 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 राख्नुहुन्थ्यो होइन।
ठाउँ ठाउँमा राख्यो भने यस्तो फोहोर हुँदैन नि त होइन?
अह ल ल ल ल ल भर्सक बाटोमा चाहिँ कसैले उ नगरौँ न, सबैले बुझौँ। बरु घरभित्र त के के छ के छैन त्यो कसले देख्छ होइन।
यो त राम्रो देखियोस् भनेर रोपेको पक्कै पनि।
त्यो पनि ल है, हाम्रो धरान 5 तल्लो देउराली स्थित यो साम्याङ मार्गमा चाहिँ यसरी सरसफाइ कार्यक्रम भइराखेको छ र हाम्रो यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरूको सबैको नामावली पनि हामी चाहिँ यहाँ टिप्ने गर्छौँ। आफ्नो बाटो यसरी सबैले सफाइ गर्नुपर्छ। यसरी सफाइ गर्दा आफ्नो टोल बस्तीहरू राम्रो देखिन्छ। र अब गर्मीयाम पनि बढिराखेको छ। यो गर्मीयामले गर्दा डेङ्गु पनि समस्याको रूपमा देखा पर्न सक्छ। र यसरी सरसफाइ गर्दा हेर्नुहोस् त, बाटो अगाडि घर अगाडि कति राम्रो बाटो सफा देखिएको छ। यहाँ चाहिँ हामी चाहिँ आफै यहाँको यो बाटोको उपभोक्ताहरू, साम्याङ मार्गवासीहरू यसरी निस्केर आफ्नो बाटो आफै सफा गर्दैछौँ। हामी अरू अन्य टोल बस्तीका दाजुभाइहरूलाई हामी बोलाउँदैनौँ, हामी आफै नै यसरी बाटोमा निस्केर सरसफाइ गर्छौँ। यसले एउटा सन्देश जाओस् भन्न चाहन्छौँ, किनभने यसरी आफ्नो बाटो, आफ्नो घर अगाडिको बाटो आफै सफा गर्नुपर्छ। अन्य वडाका मानिसहरू, अन्य टोलका मानिसहरू आएर आफ्नो बाटोहरू सफाइ गरिदिन्छन् भन्ने पक्षमा हामी कहिले पनि नलागौँ, लाग्नु पनि हुँदैन। तर धेरै ठाउँहरूमा जहाँ चाहिँ ठुल्ठुला बिल्डिङहरू रहेका छन्, त्यो घरको अगाडि चाहिँ अरू गएर चाहिँ सरसफाइ गर्नुपर्ने देखिएको छ। यो एउटा सरसफाइ अभियानले पनि त्यो सन्देश अथवा त्यस्ता कार्यहरू भएको देखिराखेका छौँ हामीले। त्यो नहोस् भर्सक आफ्नो घर अगाडिको बाटो, ड्रेन यसरी सरसफाइ गरियो भने पक्कै पनि यो बाटोहरू सरसफाइ देखिन्छ, सफा देखिन्छ। यहाँ आउने जो पनि यो बाटोमा हिँड्ने जो कोही महानुभावहरू हुनुहुन्छ अथवा बटुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि आहा कति राम्रो बाटो रहेछ, कति राम्रो ड्रेन रहेछ भन्ने एउटा सन्देश जाओस्। त्यो गाडीलाई पनि रोकेर नि एउटा एक दुईवटा सन्देश दिनुपर्छ हौ। गाडी आउँदैछ। ए गुरुजी सुन्नु न, यो नानीहरूले नि त्यो चक्लेट अनि खाएर त्यो के अरे यस्तो प्लास्टिकहरू जताततै फालिदिँदो रहेछन् होइन, त्यो चाहिँ कन्ट्रोल गर्नु लगाइदिनुहोस् ल, आइन्दादेखि नफाल्नुहोस् है भने। डस्टबिन राख्नु भएको छ कि छैन तपाईँहरूले? डस्टबिन छ? सबैले डस्टबिनमा राख्नु है नानीहरू भनिदिनुहोस् ल। ल हस् त। यसरी स्कुलको बसहरूलाई पनि हामीले सन्देश चाहिँ दिनुपर्छ, किनभने स्कुल बसमा नानीहरू हुन्छ, नानीहरूले चाहिँ चक्लेट खाने अनि चक्लेटको खोल यहाँ देखेपछि त है यो हाम्रो बाटो हो, हामीले त सफा गर्नुपर्छ भनेर लागिहाल्नुपर्छ नि। हामी अन्य ठाउँ त गएर गर्छौँ भने
माचिस बोक्नु भएको छैन, माचिस बोकेर सल्काइदिनु भयो नि।
होइन, यो होइराखोस्।
होइन, यो यता फ्याँक्दाखेरि परदेशी मान्छे।
ल।
मिङसापमा पऱ्यो।
हेमेट मिक्सअप नि।
अलि चिसो थुङमा पऱ्यो नि
अच्छा काम ए भइगयो।
हो र। आदि यहाँ बोक्चुकमा पकाउनु नै।
काममा जान्छु। ना गाउँ ड्युटी आहो ल मिक्स ल ल गाउँ साङदाङ ल बेन्चा।
ए लु हेके गर ल ल ल ल ल
पुरा कालो रहेछ यो। कहिले यता
ल। आज चाहिँ हाम्रो यो 515 मिटर बाटो यहीँका उपभोक्ताहरू सबै मिलेर हामीले सरसफाइ कार्यक्रम सम्पन्न गरेका छौँ। अब उहाँहरूले चाहिँ यो फालिदिनुहुन्छ। कम्तीमा नि हाम्रो यो मार्गमा गुड्काहरू चाहिँ त्यति रहेन रहेछ होइन, गुड्काहरू चाहिँ अलिक थोरै थोरै मात्रै रहेछन्।
गुर्खा खाने छैन यहाँ।
यो चाहिँ राम्रो है।
अब म खान्थेँ छोडिहालेँ दाजु।
मेन पाउँछ दाजु हुनुहुन्थ्यो गुर्खा खाने।
घरको अगाडि घरमा राख्ने हो, अनि गाडी आउँदा चाहिँ निकालिदिनु पर्छ है।
गाडी आउँदाखेरि गेटमा अगाडि बाटोमा निकालेर राख्नु।
यहाँ गाडी चाहिँ कति कति बेला आउँछ हौ, कहिले कहिले आउँछ हौ यो? हो आजै हो? ए ल राम्रो भएछ।
यहाँ त सिसा पो रहेछ हौ।
हो ऊ त्यो बोरामा हालिदिउँ। अँ निस्कुमा निस्कु सबै, गो डोङ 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 डोङ। ल निस्किनुपर्छ है आफ्नो बाटो सफा गर्न। गो डोङ डोङ। सम्पूर्ण साम्याङ मार्ग दाजुभाइ दिदीबहिनीहरू, लु त हेरौँ त कस्तो राम्रो भयो त बाटो हेर्दा हेर्दै। ठिक छ, ठिक छ, मजाले। यो प्लास्टिक जन्य चाहिँ कसैले नफालौँ है बाटोतिर। तर हावाले उडाएर ल्याउँछ है, कहाँबाट ल्याउँछ ल्याउँछ यार।
हावाले पनि ल्याउँछ, यो बाटोमा भुराभुरीले खान्छन्, फ्याट्ट फाल्छन्।
सबैभन्दा समस्या चाहिँ यो हावाले कहाँबाट ल्याउँछ ल्याउँछ। अब के भन्नु, कोठा त मजाले थुनेर राख्यो भने धुलै धुलो हुन्छ होइन।
कोठाभित्र त धुलो धुलो।
होइन, कुकुरको गु पो हगिराखेर त कुकुरले यहाँ त। हामीसँग त पन्जा पनि छैन यहाँ। यो कुकुरलाई चाहिँ यहाँ पालेको कसले पालेको छ हौ? यहाँ पालेको छ भने चाहिँ अनि अरू चाहिँ आएको छ अनि अरू कुकुर आयो भने चाहिँ के पिस्ने
त्यो फोटो चाहिँ सबैको आउनु पर्यो अरे है,
फोटो?
आउनु पर्यो।
लाइभ भइराखेको छ, लाइभ
त्यही वरिपरि गर्ने
ए सबै सबै तल टिपदेखि टिपसम्म हो।
अहिले साबुनले धुँदा जान्छ हो, के घिनाउँछ हो।
अस्ति पर सत्रमा नि हिजो अस्तिको दिन गएको यत्रो के अरे कुन चाहिँले खादेर चाहिँ उ गरेर चाहिँ च्याप्पै समाइहाल्यो, बिजोग भएन
खोलासम्म नै होइन बाजे, खोलासम्म नै हो बाजे।
हो नि। हामी चाहिँ यहाँ यो साम्याङ मार्ग धरान 5 तल्लो देउराली जम्मा 515 मिटर रहेको छ। यहाँ बसोबास गर्ने जति हामी छौँ सबैले सरसफाइ गरिराखेका छौँ। यहाँ अन्य कहीँको महानुभावहरू हुनुहुन्न, आफू यो हामी जुन यो मार्गमा बसोबास गर्छौँ हामी आफै यसरी निस्केका छौँ।
चक्लेटको गोल पराकृतिहरू सबै टिप्नु है।
प्लास्टिक जन्ने चाहिँ सबै सबै टिपौँ है, सबै।
ए बोरा आउँछ, बोरा आउँछ, भरे त अब यहीँ राखिदिनु यसलाई।
ऊ त्यहाँ राख्दा हुन्छ होला हौ।
आज त यो उनीहरूले टिपेर लानुपर्छ नि त, आज आइतबार। त्यो बोरा एक दुईवटा मागौँ त त्यहाँ
ऊ त्यहाँ राखौँ न त्यो बोरालाई बहिनी, ऊ त्यहाँ होइन, ऊ त्यहाँ त्यही त्यहाँ ल्याएको रहेछ कि।
होइन।
अँ हो, सँगसँगै राखिदिउँ न।
ए आज भीम सर आएको छन् कि छैनन् पो छोरा? ए बोरा एउटा ल्याउँ त कान्छ।
बोरा ल्याउ ल भाइ, दुईवटा सामान ल्याउँदा
लु
मान्छे त सडक भडक भडक सामान छ है।
हुन्छ।
सबै ठुलो पो रहेछ त।
के रहेछ हौ, ठक्की ठक हानिँदैछ नि हौ।
खजुरो
ए खजुरो पनि रहेछ हो, यो जहाँ फोहोर हुन्छ त्यहाँ खजुरो आउँछ होला होइन।
छँदैछ।
अँ अलिअलि बढारौँ न, बढारौँ। अब पानी ठुलो आएको हुँदा त भल आएको बेला त आफै भलले लान्छ होइन।
यता आइयो त नि।
यो ननिस्किनेलाई चाहिँ के गर्नुपर्छ अरे? यो सरसफाइमा ननिस्किनेलाई चाहिँ के गर्नुपर्छ अरे? जरिमाना उठाउनै पर्ने हो।
जरिवाना तिर्नुपर्छ अनि मात्रै आउँछन् हौ।
हो, हामी चाहिँ यसरी सरसफाइ अभियानमा जुटिराखेका छौँ। चिटिक्कको घर, तर घर अगाडि चाहिँ फोहोरै फोहोर भयो भने पक्कै पनि त्यो घरमा लक्ष्मीले बास गर्छ भन्नु चाहिँ अलिकति समस्या हुन्छ। ल यता पनि बाटो चाहिँ ठुलो भएछ, यता पनि 20 फुटे बाटो निस्किसक्यो। लो धेरै राम्रो भएछ होइन।
फुलमाया लडी जान्छ है, फुलमाया। यहाँ मेरो भाइ लडी।
यता तल त स्वाभाविकले सफा छ, तथापि यो अभियानले सबैलाई एउटा चेतना अथवा सन्देश दिन्छ भन्ने हामीले लागेको छ।
हाम्रोतिर पनि सफा रहेछ।
यतातिर त सफा रहेछ नि हो, तर
हामी त हामी नै हो नि।
अलिअलि ऊ यो के अरे गुड्का हो त्यो, यो प्लास्टिकको खोलहरू चाहिँ रहेछ, झारहरू चाहिँ सबै माडेर सिध्याउनु हुँदो रहेछ कि क्या हो।
हाम्रोतिर त केटाकेटीको बजार लाग्छ।
हो यो त्यो भएपछि अब चाहिँ के गर्नुहोस् भने यो प्लास्टिकको केही त्यस्तो प्लास्टिकहरू छ भने चाहिँ एक ठाउँ टिप्नुपर्छ भन्नुपर्ने भयो होइन।
सबै केटाकेटीले खाएर फालेको छ।
हो एक दुईवटा डस्टबिन चाहिँ अति आवश्यक भएको देखियो है
त्यो चाहिँ हो है दाइ, डस्टबिन चाहिँ राख्नुपर्छ हौ।
होइन। डस्टबिन कसलाई माग्ने त स्थानीय सरकार कहाँ छन्?
मेरो गयो कि गएन?
अब हाम्रो यो सरसफाइ अभियानको कार्यक्रम सकिन सकिन लागेको छ भन्दा पनि अब अलिअलि छ, केही त्यस्तो झारहरू त्यति छैन, तर यो प्लास्टिकहरू चाहिँ अलिअलि रहेको छ। अब यो ढुङ्गाहरू चाहिँ कसको? यो ढुङ्गाहरू पनि सबै एक ठाउँ साइड लाउनुपर्छ होला है। यो ढुङ्गा चाहिँ कसको? यो घरको कि को घर?
घरमा गएको
उता राख्नु सबै, त्यसले राम्रो देखिँदैन बाटो। खै यो घरको मान्छे को? उताकै हो? अनि किन यता राख्नु?
होइन,
ढुङ्गा यो त सबै ढुङ्गा हटाउँ यो।
पछि सम्धिनीसँग मिल्नु है तपाईँहरू।
लु अब माथि त ढुङ्गा बोक्नु कहीँ जाने, आफ्नो बाटोको छेउमा त किन नबोक्ने होइन? अरू ठाउँ त गएर बोकिन्छ।
उयो घर चाहिँ नलागोस् है। ढुङ्गा पनि
अहिले हामी ठ्याक्कै यो साम्याङ मार्ग चोकमा आइपुगेका छौँ। यहाँ देखिरहनु भएको छ साम्याङ मार्ग, यसरी साम्याङ मार्ग भनेर माथि, अनि उँधो युवा मार्ग होइन, त्यस्तै गरी यता बरपिपल मार्ग, यता अब खोलातिर देखाइएको छ त्यो पनि साम्याङ मार्ग यसरी राखिएको छ।
यहाँ तलतिर सामान छिरौँ न,
के साह्रो
हामी यहाँ ठिक्क हुन्छ।
यतातिर
होइन यहीँसम्म मात्र, यहीँसम्म मात्र। ए हो, हो ल ल ल, होइन यता छिटो यता छिटो
यसो गरौँ न त, यता छिर्याउँ कि अनि यो तल्लो चोकसम्म यता छिर्याउँ, अनि फेरि तलसम्म जाउँ न, तल्लो चोकसम्म।
यसो निस्किनु पर्छ रहेछ भन्ने
यता तल चाहिँ युमा मार्ग हो, यो युमा मार्ग जाने बाटोतिर हो। निस्क्यौँ है साथी हो, अलिअलि सरसफाइ गरेर आफ्नो बाटो घर अगाडि गोड डोङ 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 सबै। तर यता सबै छ, उता उतलतिर उतै हाम्रो के अरे फक्ताङलुङ मार्ग आउने बाटोसम्म चाहिँ जोडिदिउँ न।
उतैदेखि यता चाहिँ गरिदिउँ न।
अँ ल, गाडी ठोकिन्छ, लो हेरौँ त। आफ्नो घर अगाडि सबैले सरसफाइ गरौँ है। ल साथीहरू सबै उपभोक्ताहरू गोड डोङ डोङ
ल बाटो सरसफाइ गरौँ है, यता पनि युमा मार्गतिर हौ।
यहाँनिर हालिदिउँ न, यता यता।
काना
के भयो के भयो, के फालेछन्?
काँडा चाहिँ
ए काँडा, यो त के अरे
माटो ल्याउँदा माटोमा आयो क्या यस्तो यो तल।
हो, यो त भुराभुरीलाई नि घोत्दैन होला है।
अनि दाइ यता हेरेर भन्नु न, यता क्यामेरामा।
यसले यो गाडीको
होइन घोच्दैन यसले, तपाईँ चाहिँ खाली खुट्टा हिँड्नु भयो भने तपाईँको मात्रै घोच्छ।
होइन, तपाईँको नि भत्दैन।
लु लु हेरौँ त अब यो कविता कि बबिता कसको भयो जग्गा रे यहाँ? हो लु आउँ है यता बाटोतिर। नमस्कार नमस्कार। ल हेरौँ त यहाँ यत्रो मान्छेहरू, आमामा हिजो अस्ति कहाँ लुकेका थिएछन् हौ। अब बाटो चाहिँ फोहोर गरिदिन्छन्। त्यो चाहिँ उता खोलामै हालिदिउँ होला हौ, त्यहाँ ए छेउनेरी राखौँ। यता ल्याउन त्यो सबै त्यहाँ भएको चाहिँ, त्यो परको बोकेर यतै ल्याउँ है, यतै यतै। मल हुने कुहिने जति चाहिँ बारीमा हाल्दा केही हुँदैन। आँखा झिमिक्क माल गायब हुने हाम्रो कार्यक्रम छ है।
यो खालको मेजोरिटी भयो भने त कसले के गर्नु?
अनि मेजोरिटी कहाँ चुटेको छ र, यसरी जोडिनुपर्छ होइन।
तपाईँ पनि आउनुहोस् जोडिनु।
म आइरहेको छु।
त्यसरी बाटोमा उभिएर मात्रै होइन, यसरी बाटोमा उभिएर हात बाँधेर मात्रै होइन, हात पनि चलाएर गरौँ कुराकानी।
अब यसरी
अहिले हामी साम्याङ मार्गबाट युमा मार्गतर्फ बढिराखेका छौँ। यो बाटोलाई पनि अब यहाँ चाहिँ ड्रेनहरू केही भएको छैन, तथापि बाटो चाहिँ सफा गर्नुपर्छ भन्नुको लागि, एउटा चेतना दिनको लागि पनि हामी साम्याङ मार्गवासीहरू यता लागिराखेका छौँ। तर यता त्यति फोहोर छैन, रै पनि आफ्नो घर अगाडि सरसफाइ गर्नुपर्छ है भन्ने हो। यो चाहिँ यता चाहिँ फक्ताङलुङ मार्ग हो। हो ए ल ल। यसरी सिसाहरू पनि यहाँ फुटेको छ। यसले बाटो हिँड्ने
यसरी आफ्नो आफ्नो एरियामा अथवा खाली जग्गामा चाहिँ नराखोस् भन्छु म चाहिँ, यसरी राख्ने होइन।
यसले राम्रो देखिँदैन। बस आउँदैछ। यहाँ पनि हाम्रो गुरुजी हुनुहुन्छ।
स्कुल बस भनेछ यो चाहिँ कुन चाहिँ
सबै।
भन्नुहोस् न, ल है, त्यसो गरौँ है। ल ल, हस्। खुला छ त। कुन चाहिँ यो भनेको? ए खुलै छ, बन्द छ र? होइन, कस्तो छ? ऊ त्यहाँ माथि टिप्ने, ऊ त्यहाँ चोकमा अहिले बसेर, बसेर चोक ल सबैलाई तिमीमा होइन, एकछिनमा उ त्यहाँ, ऊ त्यहाँ नै होइन, हिँडिहाल्छ क्या, हिँडिहाल्छ।
ल यहाँ निस्क्यौँ है मान्छे टिप्दै गर्नु हिँडिहाल्छ हो।
सबैको त्यहाँ यसरी लेख्नु ल। आज मिति 2081 होइन, वैशाख 9 गते, साम्याङ मार्ग तल्लो, अब त्यसरी मिलाएर लेख ल।
21 साल वैशाख 9 गते तल्लो सरसफाइ कार्यक्रम।
सम्पन्न गरियो। निम्न उपस्थिति, निम्न महानुभावहरूको उपस्थितिमा सरसफाइ कार्यक्रम सम्पन्न गरियो भनेर। अनि
यो चाहिँ लास्टमा लेख्नु होला नि त, त्यो यो तपाईँले अहिले भर्खर हेडिङ यहाँ लेख्यो अनि यो के तपाईँले अहिले भर्खर मुनि सब लास्टमा होइन त्यो चाहिँ सुरुमा यहाँनिर हेडलाइन भयो आज मिति 2000 यति यति, अनि त्यहाँदेखि
होइन, हो, उपस्थिति मुनिबाट होइन नि, मैले लेखेँ चाहिँ माथिबाट, सुरुमा। त्यो तिमी बसेर लेख्दै गर न। अमृत तिमी त्यहाँ। ल है, यहाँ चाहिँ फोहोर छैन, यहाँ चाहिँ एकदम सफा हुनुहुन्छ। तर यो प्लास्टिकहरू सानोतिनो चाहिँ फाल्नु नलाउँ है कसैले पनि।
वरिपरि घरको मान्छेको पनि फोटो निकालौँ है,
सफा हुन्छ, भोलि पर्सि ड्रेन आउला, एजिङ होला, झन् सफा हुन्छ होइन।
टिप्दिउँ है सबै यहाँ। हो
आफ्नो गाउँटोलमा अर्को गाउँटोलको मान्छे आएर सफा गर्यो भने त सेम सेम हुन्छ है।
सबै टिपौँ है।
प्लास्टिकहरू मजाले टिपौँ। बोरा छैन, बोरा छ भने यसो निकालौँ है लुगाहरू।
बोरा यहाँ रहेछ दाजु, भेटेँ।
हो, बोरामा खाँदी राखौँ।
बोरा एउटा भेटेर यहाँ बस्दैछु। यहाँनिर यो घरको मान्छे छैन, बोरामा हालिदिउँ न।
यहाँ छ, यहाँ छ बोरा, यहाँ छ, यहाँ बोरा यहाँ छ। अब यो यसरी फालियो भने चाहिँ के हुन्छ, यो त उसले उठाउँदैन, फोहोर मैला गाडीले उठाउँछ र यो चाहिँ उठाउँदैन।
टिपेर लगाइराखेर।
कुहिने चिज चाहिँ भरसक आफ्नै बारीमा राख्दा राम्रो हुन्छ है।
आमामामा, यहाँ त अनि यहाँ उभो त सिता सिता नचल्नु त यसलाई चाहिँ अब
त्यहाँ बोरा छ भने मागौँ न कसैले। हेर्नुहोस् त, अब बाटो छेउमा चाहिँ ट्याक्क यसरी फोहोर मैला पारेर यो त राम्रो देखिँदैन। हो त्यो उता खाँदौँ त्यो तिनीहरू।
यहाँ नाति चाहिँ यहाँसम्म होइन, यसो गर, ऊ त्यहाँ यता पर भरिहाल्छ। यहाँ राख्नु त, यहाँ जलाउँछन् अब यहाँनिर।
हो त्यस्तो चाहिँ हालौँ। त्यो अरू चाहिँ नि प्लास्टिक जन्य चाहिँ हो त्यो हालौँ, त्यो कुहिने मात्रै हालौँ त।
यात्रा तलैसम्म हो। यहाँ राख्नु नि, यहाँ जलाउँछन् नि त हौ।
ती चोकैसम्म जाउँ न। के चोक अरे हौ नाम पनि? के चोक अरे? के चोक हो त्यो तलको नामको? निरोगी युमा। अस्ति अब युमा चोक भनेर राखेको थिएँ।
अन्त यहाँ निस्क्यो खै लुगाहरू हौ? ए
ल है, बाटो सरसफाइ आफै जुट्नुपर्छ है, आफै है। आफ्नो घर अगाडि चट्ट साथले आफै बनाउने हो। ल आज चाहिँ यो साम्याङ मार्ग, युमा मार्ग यसरी सरसफाइ कार्यक्रम भइरहेको छ र अब सकिन लाग्यो। त्यो अलिअलि उठाइदिउँ त ल।
उठौ उठौ, यो यता
अनि बोरा ट्याक्क राखिदियो भने आफै लान्छन्।
यो निस्क्यो है सरसफाइमा।
त्यो हालौँ कि त भेला पारौँ?
होइन होइन, हालौँ हालौँ हालौँ। यो प्लास्टिक डढायो भने सबैभन्दा ठुलो स्वास्थ्यलाई झन् खराब पार्छ। ल लुगा, अब चाहिँ नानीहरूलाई नि यसो के केहरू गर्दा एउटा उमा हाल है, तिमीहरूले भन्नुपर्छ है ल। ऊ माथि माथि बोरा। लु भयो भयो, यहाँ लुगाहरूले आफै गर्नुहुन्छ। अँ ट्याक्क ऊ त्यसरी।
वरिपरि चाहिँ गरौँ न।
आन्टी सरसफाइ गर्नु आएको अब के गर्ने?
लु त्यो उता राखिदिनु त्यो चाहिँ। ए गुरुजी, यो डस्टबिन राखेको छ कि छैन हौ? छ। लु नानीहरूले त्यो चक्लेट के के खायो भने डस्टबिनमा हाल्नु भन्नु है। होइन त्यो भनिसक्यौँ हामीले भनिसक्यौँ। ल ल ल, ओके।
होइन त दाजु, हुन्छ कि हुँदैन भन्नु त? दिनुभयो भने हुन्छ नि त।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यो साम्याङ मार्ग र युमा मार्ग सरसफाइ कार्यक्रम सम्पन्न भइसकेपछि यो चिसो खाने कार्यक्रम रहेको छ।
आउँदैछ आउँदैछ, चिसो खाउँ न पहिला।
चिसो आउँदैछ है, चिसो यता गिलास बाँडिसक्यो है।
सबैलाई नयाँ वर्ष 2081 सालको शुभकामना। अब हामीले बाटो त सरसफाइ गर्छौँ, बाटो सरसफाइको साथले पनि हुँदैन। घर आँगनमा हाम्रो त्यस्तो काहीँ खाल्टोहरू जमेको पानी छ भने त्यसलाई नियन्त्रण गरौँ है, बेलैदेखि गरौँ हामी, किनभने हामी यहाँ देउरालीवासी सबै निरोगी नै हौँ। अब कसले के भन्छ त्यसको पछाडि नकुदौँ। कम्तीमा त्यो टोक्री उठी अथवा कुनै ठाउँमा पानी छ भने त्यो पनि हामीले अहिलेदेखि त्यो मच्छरलाई चाहिँ खेदाउने कामतर्फ हामी लाग्नुपर्छ। त्यो एउटा भयो। र अर्को कुरो भनेको बाटो सरसफाइ भइहाल्यो, त्यो सबै तपाईँ हामी सबैलाई धन्यवाद, कि के भन्नु होइन, धन्यवाद छ यो सबै।
यो सन्देश चाहिँ कहाँ रहेछ हौ? कति लम्बा छ नि?
अब यो हाम्रो काम हेरिसकेपछि अन्य यो बाटोमा बस्ने उपभोक्ताहरू, अन्य मार्गवासीहरू, उहाँले पनि यसरी नै गर्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। सबै।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।